अब आजको समसामयिक सेसनमा यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। एम्बिसन गुरुको यो डिजिटल प्लेटफर्ममा यहाँहरू सम्पूर्ण साथीहरूलाई स्वागत छ है। अब आजको समसामयिक सेसनमा मैले भनिसकेको छु, समसामयिक भनेको यहाँहरूको अपडेटनेस हो। यहाँहरूले कति कुराहरू अपडेट गर्नुभएको छ हाम्रो सराउन्डिङमा, राष्ट्रिय स्तरमा, अन्तर्राष्ट्रिय स्तरमा, हाम्रो समाजमा के के कुराहरू घटना घटिरहेछन् र विगतमा परीक्षा प्रणालीहरूमा चाहिँ के कस्ता प्रश्नहरू सोधेका छन्, यो कुरा सबैभन्दा महत्त्वपूर्ण हुन जान्छ। त्यस कारणले यहाँहरूले चाहिँ बढीभन्दा बढी हेर्ने कुरा हो यो है। यो क्लासमा चाहिँ एउटा क्लास दुईवटा क्लासमा समसामयिक सेसन पढेर चाहिँ यो हुने कुरा होइन। तथापि हालसालै भइरहेका विगतमा परीक्षामा सोधेका प्रणालीहरूलाई आधार मानेर मलाई केही महत्त्वपूर्ण लागेका कुराहरू, अपडेट गराउनु पर्ने कुराहरू, केही नलेजका कुराहरू मैले यहाँलाई लिएर आएको छु। आशा छ पक्कै पनि यहाँलाई यो सहयोग सिद्ध हुनेछ है त। अब सबैभन्दा पहिला मैले सुरुवात गर्न चाहन्छु। अब कपी कलम हातमा लिने, अरू केही पनि नगर्ने, नो क्वेसन्स। साथीहरू ट्याक्क हेर्ने। अब यहाँ हेर्दै गर्ने, तपाईँले हेर्दै गर्ने म भन्दै पनि गर्छु र केही महत्त्वपूर्ण कुराहरू यहाँलाई म टिपोट गराउँछु। हेर्नुहोस् यहाँ, अब नेपाल हामी सुरुङ मार्गमा प्रवेश गरिसक्यौँ होइन त। नागढुङ्गा–सिस्नेखोला मुख्य सुरुङ मार्गको ब्रेक थ्रू सम्पन्न भइसकेको छ। तस्बिरमा तपाईँले देख्न सक्नुहुन्छ यहाँ। अब हेर्दै गर्नुहोस्, म केही कुरा भन्दै जान्छु। ल, नागढुङ्गा–सिस्नेखोला मुख्य सुरुङ मार्गको ब्रेक थ्रू है, त्यो भनेको छिचोलिएको भनेको यो। हेर्नुहोस् यहाँ, मजाले हेर्नुहोस् यहाँ, विभिन्न ट्रोलहरू पनि बनाएको थिए होइन त। अब यसको लम्बाइ कति छ, यसको ब्रेक थ्रू कहिले भयो, कसरी गरियो, यी सबै कुराहरू चाहिँ के त यसैमा छ होइन त। अब थिचिनु भयो, सुई थिचिदिनु भयो, अब भ्राङ्ग गरेर फुटो। अब त्यसपछि फुटेसकेको अवस्था तपाईँले त्यो देख्नुहुन्छ है। ल हेर्नुहोस्, छिचोल्यो नि। अब हामी यहाँबाट सुरुङबाट छिर्ने हो। नेपालमा सुरुङ मार्ग अब सुरु भइसक्यो अब। ल सो अब यहाँ यो हुँदै जान्छ। मेरो केही महत्त्वपूर्ण कुराहरू यहाँले सुन्दै जानु होला। नागढुङ्गा–सिस्नेखोला मुख्य सुरुङ मार्ग। अब यो सुरुङ मार्ग किन त भन्दाखेरि चाहिँ नेपालमा जुन हाम्रो यो ट्राफिकको चाप छ, नागढुङ्गाबाट जुन बाहिर अथवा थानकोटबाट बाहिर जाने पृथ्वी राजमार्ग जुन सवारी चाप छ, त्यसलाई न्यूनीकरण गर्ने यसको प्रमुख उद्देश्य हो। त्यस कारणले पृथ्वी राजमार्गलाई चाहिँ जोड्ने, सिधै माथिबाट चाहिँ काठमाडौँबाट सिधै धादिङ चाहिँ जिल्ला चाहिँ छुने गरी चाहिँ नेपाल सरकारले धेरै अगाडिदेखि नै के हो त यसको परियोजनाको सुरु गरिसकेको थियो। भर्खरै यसको ब्रेक थ्रू भइसकेको छ। तथापि अहिले यो हामीले चाहिँ अर्को एक वर्षसम्म चाहिँ यातायात सवारी साधनहरू चाहिँ सञ्चालन गर्न चाहिँ अर्को एक वर्ष लाग्ने भनेर भनिएको छ। अब यसको बारेमा थोरै म के कुराहरू यहाँहरूलाई जानकारी गराउँछु। ल, अब यो सुरुङ मार्गको रूपमा चाहिँ यो नागढुङ्गा–सिस्नेखोला मुख्य सुरुङ मार्ग समग्रमा यो नेपालको चौथो, समग्रमा नेपालको चौथो सुरुङ मार्ग हो, नेपालको चौथो सङ्ख्यात्मक दृष्टिकोणले। तर व्यावसायिक प्रायोजनका लागि या भनौँ सर्वसाधारणको प्रायोजनको लागि चाहिँ सञ्चालनमा आएको अथवा सञ्चालनमा आउने यो के हो त पहिलो हुनेछ। प्रविधिको हिसाब किताबले, दूरीको हिसाब किताबले नेपालको सबैभन्दा लामो, दूरीको हिसाबले सबैभन्दा लामो, आधुनिक प्रविधिमा आधारित सबैभन्दा यो पहिलो भनिन्छ होइन। अब सङ्ख्यात्मक रूपमा भन्नुपर्दाखेरि हामीले नेपालमा चारवटा सुरुङ मार्गको कुरा गर्छौँ है। एउटा सुरुङ मार्ग भनेको सबभन्दा नेपालको पहिलो भनेको हामीले के भन्छौँ त चुरियामाई सुरुङ मार्गलाई हामीले चिन्छौँ। चुरियामाई सुरुङ मार्ग यो चाहिँ चन्द्र शमशेरको पालामा चाहिँ नेपालको पहिलो स्नातक इन्जिनियर भनेर चिनिने ब्रिगेडियर जनरल डिलिजङ थापाले 500 मिटर लम्बाइको सुरुङ मार्ग पहिले डिजाइन गरेका सन् 1917, तदनुसार विक्रम सम्वत 1974मा चन्द्र शमशेरको पालामा चाहिँ स्थापना भएको अथवा बनेको होइन। राजधानी काठमाडौँ र मकवानपुरको हेटौँडा हुँदै तराई मार्गसँग जोड्न चाहिँ चन्द्र शमशेरको पालामा निर्माण भएको पहिलो चाहिँ कुन हो त भन्दाखेरि चाहिँ पहिलो भनेर चाहिँ हामी केलाई मान्छौँ त भन्दाखेरि चाहिँ चुरियामाईलाई मान्छौँ है। नेपालको पहिलो सुरुङ मार्ग भनेर चाहिँ हामीले केलाई मान्छौँ त चुरियामाई। यो चाहिँ सन् 1917 तदनुसार विक्रम सम्वत यसमा 57 जोड्दाखेरि कति हुन्छ त 1974मा तत्कालीन राणा प्रधानमन्त्री चन्द्र शमशेरले निर्माण गरेको। यसलाई नै नेपालको मात्र नभएर दक्षिण एसियाको मात्र नभएर एसियाकै पहिलो सुरुङ मार्गको रूपमा पनि यसलाई के त चित्रण गरेको हामीले पाउँछौँ। त्यसै गरी दोस्रो भनेको हाम्रो माथिल्लो मर्स्याङदी जलविद्युत आयोजनाले चाहिँ आफ्नो चाहिँ सामानहरू ओसार पसार गर्नलाई चाहिँ लमजुङ जिल्लामा बनाएको लगभग 350 मिटरको दोस्रो सुरुङ मार्ग भन्छौँ हामीले।
अप्पर मर्स्याङदी हाइड्रो पावर प्रोजेक्टले चाहिँ 340 मिटरको लम्बाइमा बनाएको लमजुङ जिल्लामा, यो दोस्रो। तर यो हाम्रो व्यावसायिक प्रायोजनको लागि नभइकन उनीहरूले आफ्ना सामानहरू ओसार पसार गर्न लागि हो यो। त्यसै गरी अहिले हाम्रो नेपालको निर्माणाधीन अप्पर तामाकोशी, माथिल्लो तामाकोशी दोलखाको लामा बगरमा, त्यहाँ पनि आफ्ना सामानहरू ओसार पसार गर्नलाई चाहिँ लगभग 300 मिटरको दूरी रहेको अर्को सुरुङ मार्ग पनि रहेको छ भनिन्छ, तिनवटा। र सङ्ख्याको दृष्टिकोणले नेपालमा चौथो सुरुङ मार्गको रूपमा चाहिँ नागढुङ्गा–सिस्नेखोला मुख्य सुरुङ मार्गलाई चाहिँ लिइन्छ। सङ्ख्याको दृष्टिकोणले यो चौथो हो, तर व्यावसायिक प्रायोजनको लागि, प्रविधिको दृष्टिकोणले, लम्बाइको दृष्टिकोणले नेपालको सबभन्दा लामो र पहिलो सुरुङ मार्गको रूपमा चाहिँ केलाई लिएको छ त भन्दाखेरि चाहिँ नागढुङ्गा–सिस्नेखोला मुख्य सुरुङ मार्गलाई नै लिएको छ। साथीहरू, यति कुरा तपाईँले सुरुमा जान्नु पर्यो है। ल, अब यो सुरुङ मार्गको ब्रेक थ्रू भइसकेको छ। अब यो ब्रेक थ्रू कहिले भयो त? समसामयिक भने त यही हो। यो ब्रेक थ्रू कहिले भएको छ त भन्दाखेरि चाहिँ ल, अब यसमा ब्रेक थ्रू कहिले भएको छ त? यसमा चाहिँ ब्रेक थ्रू कहिले भएको छ त? ब्रेक थ्रू भनेको चाहिँ तपाईँले के भन्नुहुन्छ भने चाहिँ छिचोलिएको भन्ने कुरा बुझ्नु पऱ्यो क्या। छिचोलिएको कहिले छिचोलिएको त यो? ल, अब यहाँहरू सबैलाई थाहा छ, यो भर्खरको हाम्रो एकदमै हट टपिक यही हो। अङ्ग्रेजीमा सोध्छ अथवा नेपालीमा सोध्छ, दुवैमा सोधिन सक्छ। भर्खरै नयाँ वर्षको अवसरमा भनेर सम्झिने यहाँले 2081 साल वैशाख 3 गते, वैशाख 3 गते कसले त भन्दाखेरि चाहिँ प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल, पुष्पकमल दाहालले चाहिँ स्विच थिचिदिनु भयो 2081 वैशाख 3। तदनुसार चाहिँ 24 सन् 2024 अप्रिल 15, 24 अप्रिल 15 को दिन चाहिँ यसको त्यो रातो स्विच थिचेर चाहिँ यसको के हो त भन्दाखेरि चाहिँ अलिकति जुन बचेको थियो त्यसलाई चाहिँ फुटाएर के हो त अब छिचोलियो। र यसले चाहिँ के गर्ने त भन्दाखेरि चाहिँ जुन पृथ्वी राजमार्गमा, यो कुन राजमार्ग जोड्नलाई त भन्दाखेरि चाहिँ पृथ्वी राजमार्ग कहाँदेखि त भन्दाखेरि चाहिँ काठमाडौँको दहचोक, काठमाडौँको दहचोक अथवा स्पेसिफिक लोकेसन अझै के भनिन्छ त भन्दाखेरि चाहिँ बस्नेत छाप होइन, बस्नेत छापबाट चाहिँ सिधै यो सुरुङ मार्ग कहाँ निस्किन्छ त भन्दाखेरि चाहिँ कहाँसम्म भन्दाखेरि चाहिँ सिस्ने खोला, सिस्ने खोला यो कहाँ निस्किने हो त भन्नुहुन्छ भने धादिङमा निस्किने हो। सिस्ने खोला धादिङमा निस्किने हो, जसको दूरी कति छ त भन्नुहुन्छ भने 2.688 किलोमिटर, त्यो भनेको 2688 मिटर यति रहेको छ है त। ल, यो चाहिँ नेपालको सबैभन्दा लामो सुरुङ मार्ग। हामीले तिनवटा भने अगाडि भनेका पनि भने तापनि मैले अघि नै भनिसकेँ ती व्यावसायिक प्रायोजनलाई बनेका होइनन् होइन। अब पहिला पहिला अब हाम्रो अम्लेगञ्जसम्म त रेल चल्थ्यो, चन्द्र शमशेरको पालामा हामीले छलफल गरिसकेका छौँ। त्यो भीमफेदीदेखि मकवानपुरसम्म जुन रोड बन्यो त्यहाँसम्म त सामान आयो। अब मकवानपुरबाट काठमाडौँ कसरी ल्याउने त भन्दाखेरि चाहिँ सुरुङ मार्ग मार्फत चाहिँ ल्याउनको लागि चाहिँ चन्द्र शमशेरको पालामा सन् 1917मै यसको डिजाइन गरेर त्यो सञ्चालनमा आयो। र त्यो सञ्चालनमा आउनुभन्दा पहिला निर्माणकै क्रममा चाहिँ त्यो बनाइराख्दाखेरि चाहिँ देवी उत्पत्ति भएर चाहिँ यो मेरो मार्गमा चाहिँ सुरुङ मार्ग नखन्नु भनेपछि उनलाई फकाउन चाहिँ त्यहाँ देवीको मन्दिर स्थापना गरिदिएको भनेको किंवदन्ती पनि हामीले सुनेकै हौँ है। त्यो अब हाम्रो इतिहास हो। तर अहिलेको चाहिँ हाम्रो नेपालको सबैभन्दा लामो सुरुङ मार्ग कुन हो त भन्दाखेरि चाहिँ यही सुरुङ मार्ग हो, जुन चाहिँ काठमाडौँको दहचोक बस्ने छापदेखि धादिङको सिस्ने खोलासम्म 2.688 किलोमिटरको दूरीमा रहेको छ यो। र यसको यो चाहिँ कुन राजमार्गमा भन्दाखेरि चाहिँ पृथ्वी राजमार्ग जोड्ने, यसको पृथ्वी राजमार्ग जोड्ने। र यसको सञ्चालन अवधि भने चाहिँ कति वर्ष भनेको छ त भन्नुहुन्छ भने यसको सञ्चालन अवधि, यसको आयु चाहिँ कति वर्षको भनिएको छ त? यसको आयु चाहिँ कति वर्षको भनिएको छ त? 30 वर्षको भनिएको छ। यसको आयु कति वर्षको भनिएको छ? जम्मा 30 वर्षको भनिएको छ है। ल, यति कुरा तपाईँले सुरुमा टिपोट गर्नुहोस्। यसमा तपाईँलाई मिटर सोध्छ भने 2688 मिटर र किलोमिटरमा सोध्छ भने 2.68 किलोमिटर है त। ल, अब यसमा आकस्मिक उद्धारको लागि पनि अर्को छुट्टै प्यासेज छ यसमा होइन। र यसमा लेन चाहिँ जम्मा 2 लेन हुन्छ है। यसमा कति लेनको हुनेछ त यो भन्दाखेरि चाहिँ जम्मा 2 लेनको हुनेछ यो, 2 लेनको हुनेछ यो। ल, अब कुन देशको सहयोगमा त थोरै यसमा म केही कुरा थप यहाँलाई जानकारी गराउँछु। ल, यसमा आकस्मिक समयको उद्धारको लागि फेरि अर्को एउटा लेन छ, अर्को एउटा लेन छ, त्यसलाई चाहिँ हामीले सहायक सुरुङ मार्ग पनि भन्छौँ है, सहायक सुरुङ मार्ग पनि भन्छौँ। र यो आयोजनाको अब यसको यसको प्रारम्भिक अध्ययन कहिलेबाट भएको थियो त भन्दाखेरि यसको प्रारम्भिक अध्ययन चाहिँ सुरु कहिलेबाट भएको थियो त भन्नुहुन्छ भने सन् 2014बाट। सन् 2014बाट यसको प्रारम्भिक अध्ययन सुरुवात भएको थियो। एकदमै जाम बढ्यो, त्यसपछि यसको प्रारम्भिक अध्ययन 14बाट सुरु भयो। र पछिबाट गएर नेपाल सरकारले चाहिँ सन् 2016मा गएर के गर्यो त भन्नुहुन्छ भने 16मा चाहिँ आर्थिक स्रोत सुनिश्चित गरेको थियो। आर्थिक स्रोत सुनिश्चित गरिसकेपछि नेपाल यो चाहिँ के त भन्दाखेरि चाहिँ डिजाइन सुरु भयो। यसको डिजाइन कसले गर्यो त भन्नुहुन्छ भने यसको डिजाइन गर्ने को हो त भन्दाखेरि चाहिँ जापान सरकार हो। जापान सरकारले यसको डिजाइन गरेको है, जापान सरकारले डिजाइन गरेको। र यसमा अहिले निर्माण गरिएको कम्पनीको नाम पनि के हो त जापानी ठेकेदार कम्पनी हो। त्यसलाई हामीले के भन्छौँ त ठेकेदार। हाजमा भने त हामीले पक्कै पनि सुनेका छौँ, हाजमा आम्दो, हाजमा आम्दो है, हाजमा आम्दो कि आम्दो, हाजमा आम्दो कि आम्दो, आम्दो जस्तो लाग्छ, जेबी। यो चाहिँ यसको के हो त भन्दाखेरि चाहिँ ठेकेदार कम्पनी हो। यो जापान सरकारको चाहिँ सहुलियत ऋणमा है यो अगाडि बढिरहेछ। यसमा चाहिँ जापान सरकारको मुख्य ऋण छ 16.6 अर्ब भनिन्छ, यो त्यतिकै हामी महत्त्वपूर्ण नरहला। 16.6 अर्ब चाहिँ जापान सरकारको र नेपाल सरकारको चाहिँ यसमा 5.53 अर्ब रुपैयाँ। र यसमा चाहिँ यो ऋण हो, यो ऋण सहयोग है। यो यसको ब्याजदर चाहिँ एकदमै सस्तो ब्याजदर भनेको छ, 0.01% कि कति भनिएको छ यसमा, ठिक छ। यति चाहिँ जान्नु पर्यो। ल अब यो बनिसक्यो, अब बनिसक्यो, अगाडि बढिसक्यो प्रक्रियाहरू। अब यो शिलान्यास एकदमै महत्त्वपूर्ण हुनसक्छ। यसको शिलान्यास इनागुरेसन तत्कालीन प्रधानमन्त्री खड्गप्रसाद शर्मा ओलीको पालामा यसको शिलान्यास गरिएको थियो। धुमधाम कार्यक्रम गरेर चाहिँ कति गरे त भन्दाखेरि चाहिँ कार्तिक 4 गते शिलान्यास। पक्कै पनि थाहा छ हामीलाई केपी ओलीको पालामा है, कसको पालामा भन्दाखेरि चाहिँ तत्कालीन प्रधानमन्त्री केपी ओली, केपी ओलीको पालामा चाहिँ यसमा फाउन्डेसन स्टोन शिलान्यास गरेको थियो, इनागुरेसन गरेको थियो। र यसमा चाहिँ यो आयोजना चाहिँ सञ्चालन गर्ने अथवा यसलाई चाहिँ अगाडि बढाउने निर्णय कसले गरेको थियो त भन्दाखेरि चाहिँ यो धेरै अगाडि नै भएको थियो निर्णय। यो बनाउने निर्णय चाहिँ कसले गरेको थियो त भन्दाखेरि चाहिँ बनाउने निर्णय चाहिँ यो बनाउने निर्णय भनेको चाहिँ विक्रमसम्म 2068 सालमै तत्कालीन प्रधानमन्त्री झलनाथ खनालको पालामा के हो त भन्दाखेरि चाहिँ यो बनाउने निर्णय गरेको थियो। र तत्कालीन अर्थमन्त्री यही 68 सालमै तत्कालीन अर्थमन्त्री भरतमोहन अधिकारीले आर्थिक वर्ष 2068-69 चाहिँ जुन बजेट पेश गर्नुभएको थियो त्यसमा यो सुरुङ मार्ग बनाउने बजेट नै के त विनियोजन गरेको थियो भनिन्छ। र यसमा चाहिँ कुनै पनि किसिमका टनेल बोरिङ मेसिनहरूको प्रयोग नगरिकन चाहिँ विस्फोटक पदार्थहरू चाहिँ विस्फोट गराएर चाहिँ यो बनाएको एकदमै अत्याधिक प्रविधिमा। त्यो प्रविधिलाई के भनिन्छ त भन्दाखेरि चाहिँ अस्ट्रेलियन प्रविधि, अस्ट्रेलियन प्रविधिमा बनेको भनेर चाहिँ यो तपाईँले यसरी हेर्ने, त्यसलाई हामीले बिटिएम भन्छ के अरे, बोरिङ टनेलिङ मेसिनहरूको प्रयोग नगरिकन चाहिँ विशुद्ध बारुद पड्काएर यसका सुरुङहरू फुटाउने काम चाहिँ भएको छ। त्यसलाई अस्ट्रेलियन प्रविधिमा निर्मित भनेर चाहिँ भनिएको छ। ल यति नै त होला नि, अरू के होला र यसको? यति हो कुरा, यति हो गाइज। दुई लेन भनेको एउटा नि, यो बिचको लेन भयो, यो त सेतो हुन्छ नि बिचमा, एकापट्टि एउटा अर्कोपट्टि अर्को, दुईवटा लेन भनेको त्यही हो। र यसमा चाहिँ दुई पाङ्ग्रे मोटरसाइकल र अत्याधिक प्रज्वलनशील जुन हाम्रा फ्युल ट्याङ्करहरू छन् उनीहरूलाई चाहिँ प्रवेश निषेध गरिने भनिएको छ यसमा। र यो हाम्रो यसको मर्मत सम्भार गर्ने जिम्मा चाहिँ कसको हुन्छ त सडक विभागले लिने गरी चाहिँ यो अर्को वर्षबाट चाहिँ सञ्चालनमा आउने भनेर चाहिँ भनेको छ। जे होस् अब हामी सुरुङ मार्गमा छिर्यौँ, अब सुरुङ गइदिने हो यसमा है त। ल हेर्नुहोस्, अब हेर्नुहोस् बटन थिच्नुहुन्छ हाम्रो प्रधानमन्त्रीले, के के भन्दै हुनुहुन्छ। उता हाम्रो भौतिक पूर्वाधार तथा योजना मन्त्री रघुवीर महासेठ हुनुहुन्छ होइन। अब मैले तपाईँलाई यसको लम्बाइ कसरी सम्झिने भनेको थिएँ भने चाहिँ दुईजनाले चाहिँ प्रधानमन्त्रीले चाहिँ 6 पाइला चाल्नुभयो, उहाँले चाहिँ 8 पाइला चालेर चाहिँ हिँडेर बटन थिच्नुभयो। अनि यसरी यो फुट्यो। अब यो ब्रेक थ्रू भनेको त्यही छिचोल्नु भनेको त हो नि। ओ खाल्टो दुलो परेको त मैले देखिहाल्नुभयो, बाहिर लाइट छ, त्यहाँबाट छिर्ने हिँडिदिने। अब कसरी रोक्ने अब हामीले, सुरुङभित्र छिर्यौँ अब हामी। ल ल स्याम्पेन गर्न खोज्दै हुनुहुन्छ, स्याम्पेन नै माथि गइरहेको छैन, सायद सुरुङबाट होला। मिति यहीँ छ है, 2024 अप्रिल 15, लम्बाइ भनेको 2688 मिटर छ यहाँ, त्यस कारणले कन्फ्युजन नहुने यसमा।
2680 भनेको तपाईँले काहीँ सुन्नुभयो होला, त्यो इनागुरेसन सेरोमनीमै के अरे त्यो चाहिँ ब्यानरमा चाहिँ 2688 मिटर लेखिएको छ, त्यो भनेको 2.68 किलोमिटर है। ल अब अर्कोमा जाउँ, यसलाई बिट मारौँ। अब त्यसपछि हामी अर्कोमा केमा जाउँ त भन्दाखेरि अहिलेको अर्को सर्वाधिक, ल एउटा तपाईँले यहाँ क्वेसन चाहिँ मलाई यो क्लाउड सिडिङ भन्छ नि, क्लाउड सिडिङ टेक्नोलोजी के हो अथवा यो प्रविधिलाई के भनिन्छ भनेर चाहिँ अब अहिलेको विश्वव्यापी रूपमा सबभन्दा बढी चर्चाको विषय यही हो नि त। कृत्रिम वर्षाले चाहिँ हाम्रा खाडी मुलुकहरू चाहिँ पुरै महाविपत्तिमा छन् यतिखेर। तस्बिर आफै बोल्छ हेर्नुहोस्, यो हिजोसम्मको अवस्था हो। यो 75 वर्षको कीर्तिमान यसमा तोडिएको छ। 24 घन्टामै 254 मिलिमिटरसम्म वर्षा भएको छ, जुन चाहिँ 2 वर्षमा हुने औसत वर्षाको मात्रा हो। ल हेर्नुहोस्, अब हाम्रो जति पनि डिपार्टमेन्ट स्टोरहरू छन् हेर्नु त, सडकहरू सबै, गाडीहरू सबै जलमग्न, इभन हाम्रो बुर्ज खलिफा समेत बन्द भएको कुरा त हामीले सुनेकै छौँ नि यसमा। ल हेर्नु त एयरपोर्टहरू हेर्नु त, दुबईको एयरपोर्टहरू हेर्नुहोस् त, यो दुबईमा मात्र होइन यसले, अर्को हाम्रो छिमेकी मुलुकहरू यसको ओमान, अहिले हाम्रो भर्खरै हाम्रो एसिसी प्रिमियर कप हुँदै थियो, त्यो पनि हाम्रो साउदी अरेबिया र हाम्रो गेममा 8 ओभरमा छुटेको यहाँलाई थाहा छ कि छैन? त्यो कारण के हो त? यही हो नि त यो। अब यो सिडिङ गरिरहेको छ हेर्नुहोस् यहाँ, एक दुईचोटि तपाईँले मजाले हेर्नुहोस् है यहाँ। यो क्लाउड सिडिङ भनेको के म सर्टकटमा बुझाउने प्रयास गर्छु है, तपाईँलाई त्यो प्रविधिलाई के नामले चिनिन्छ भनेर सोधिन सक्छ यहाँ क्वेसन। अथवा यो 2024 अप्रिल 16 को यो 16मा गरेको घटना हो, त्यसको बेलुकाबाट सुरु भएको यो सबै यी कुराहरू चाहिँ है। ल हेर्नुहोस् त, हावाको गति सबै तहस नहस भइरहेछ, पुरै दिउँसै अन्धकार, चट्याङ, हावा, हुरी, हुन्डरी, वर्षा, बाढी, ल हेर्नुहोस् केही छन्, केही पनि ठेगानमा छैनन्। यो सबै के हो त भन्दा चाहिँ कृत्रिम वर्षाको चाहिँ ले निम्त्याएको महाविपत्ति हो यो। ल अब यसको बारेमा केही यहाँलाई जानकारी गराउँछु, हेर्न मन लाग्छ भने अझै हेर्नुहोस्, यो केही देखिन्छ? ल हेर्नुहोस्, यो चाहिँ हाम्रो लाइभ, मैले त्यहाँबाट सिएनएनबाट चाहिँ यसको क्लिप काटेर चाहिँ तपाईँलाई मैले यो देखाइदिएको। ल हेर्नुहोस्, चट्याङ हानिरहेको छ यहाँ। अनि यसको अब यो किन तल पानी गइरहेको छैन भन्दाखेरि चाहिँ रोचक कुरा रहेछ क्या। अब रोचक कुरा भने हामी सबैको थाहा भएको कुरा त हो नि। अब दुबई भनेको त अब युएई भनेको अब खाने मुलुक भयो होइन, मरुभूमि मुलुक भयो भने यसरी बुझौँ न, यहाँ एकदमै वर्षा निकै कम हुन्छ, निकै कम वर्षा हुने मरुभूमियुक्त देशमध्येको एउटा यो युएई दुबई पनि हो होइन। अनि अब यसले चाहिँ अरू बेला चाहिँ अब पानी नपर्ने कारणले गर्दा न्यून मात्रामा वर्षा हुने कारणले गर्दा चाहिँ जसरी हाम्रो ढल प्रणालीहरू हुन्छन् त्यस्ता कुनै पनि प्रणालीहरूको विकास गराएर हिँड्छ, यसले पानी नै पर्दैन। प्रत्येक वर्ष चाहिँ उनीहरूले क्लाउड सिडिङ टेक्नोलोजी मार्फत चाहिँ चाहिने जति चाहिँ वर्षा गराउँदो रहेछन्, तर अलिकति यसपालि मात्रा मिलेन होइन, ती लवणहरूको साल्टहरूको मात्रा नमिलिसकेपछि यो काण्ड भइरहेछ अहिले। त्यस कारण त्यो ढल प्रणालीहरू केही नबनाएको कारणले गर्दाखेरि चाहिँ यो सबै महाविपत्ति चाहिँ बिहोर्न बाध्य भएको छ है त। ल अब यसका म केही पोइन्ट छ तपाईँलाई नोट गर्छु, भन्छु यसमा म। ल एउटा यो प्रविधिको थोरै कुरा गर्छु, क्लाउड सिडिङ, यहाँहरूले बुझ्ने भाषामा है। अब यसमा म धेरै तपाईँलाई म साइन्स जोड्दिनँ यसमा। र यो चाहिँ यो कुन देशले गराएको त भन्दाखेरि हालसालै है, यो हालसालै टिप्नुहोस्, यो मिति महत्त्वपूर्ण हुनसक्छ यहाँहरूलाई। सन् 2024 अप्रिल 16मा, 2024 अप्रिल 16 का दिन, अप्रिल 16 का दिन चाहिँ दुबईको मौसम विभागले चाहिँ एउटा चाहिँ के हो त भने चाहिँ कृत्रिम होइन, कृत्रिम वर्षा गर्ने चाहिँ एउटा टेक्नोलोजी, त्यसलाई चाहिँ मैले अघि त्यो माथि ल्याइसकेको छु। केलाई त भन्दा चाहिँ क्लाउड सिडिङलाई अवलम्बन गर्यौँ। अब क्लाउड सिडिङले गराउने भनेको कृत्रिम वर्षा हो होइन। र यो कृत्रिम वर्षाले चाहिँ अहिले जुन महाविपत्ति ल्याएको छ यो चाहिँ मिति कहिलेबाट सुरुवात भएको त भन्दाखेरि चाहिँ 2024 अप्रिल 16 एकै दिन। खलिज टाइम्स भनेको यहाँको दैनिक अनुसार चाहिँ, खलिज दैनिक अनुसार चाहिँ 24 घन्टामा त्योभन्दा कम समयमा चाहिँ 254 मिलिमिटरसम्म वर्षा भएको थियो, जुन चाहिँ 75 वर्षको इतिहासमा सबभन्दा ठुलो वर्षा हो। र यो चाहिँ औसतमा 2 वर्षमा हुने वर्षा चाहिँ के भएको थियो त भनेर चाहिँ एकै दिनमा भइदिएको थियो क्या यो। र यो कहिले भएको थियो त 24 अप्रिल 16मा भएको थियो यो। चारैतिर बिजुली चम्क्यो, अचानक अँध्यारो भयो, एकैपटक वर्षा सुरु भयो। त्यसको केही बेरमा के भयो त पुरै सहर के भयो त बाढीमा डुबेको थियो। चाहे त्यो विमानस्थल होस्, चाहे त्यो रेलवे स्टेसन होस्, चाहे त्यो सपिङ मल होस्, पूर्ण रूपमा सडकहरू के भयो त जलमग्न भएका थिए। अब हामीले सामाजिक सञ्जालमा यी कुराहरू त देखेकै हो। र मैले फेरि पनि भने यो कसरी भयो त भन्दाखेरि चाहिँ यो भएको भनेको के हो त भन्दाखेरि चाहिँ क्लाउड सिडिङ टेक्नोलोजी हो है त। ल अब यहाँ हेर्नुहोस्, यो नबिर्सिनुहोस्, क्लाउड सिडिङ भनेको के हो भनेर चाहिँ। अब हाम्रो वायुमण्डलमा के हुन्छ त भनेर चाहिँ प्राकृतिक बादलहरू हुन्छ होइन, हामीसँग के हुन्छ त भन्दाखेरि चाहिँ प्राकृतिक बादल हुन्छ। सिम्पल है, मैले यो थोरै कन्सेप्ट मात्रै यहाँलाई दिन खोजेको। यो प्राकृतिक बादल हुन्छ, प्राकृतिक बादल हुन्छ हो। अब प्राकृतिक बादलले अब मरुभूमिमा एकदमै सुक्खा हुन्छ यहाँको हावा, सुक्खा हावाले के गराउँछ त वर्षा गराउँदैन, यो हामी सबैलाई थाहा भएकै कुरा हो। त्यस कारणले के गरिन्छ त भन्दाखेरि चाहिँ जुन वायुमण्डलमा अवस्थित प्राकृतिक बादलहरू छ नि, त्यसलाई चाहिँ अब के हो त भन्दाखेरि चाहिँ विभिन्न हेलिकप्टर अथवा विभिन्न प्लेन अथवा तल जमिनबाटै जेनेरेटर प्रयोग गरेर के गरिन्छ त भन्दाखेरि चाहिँ त्यहाँ विभिन्न लवणहरू चाहिँ के त प्रक्षेपण गरिन्छ। यहाँ हेर्नुहोस्, म तपाईँलाई देखाउँछु है, यहीँ आउँछ। ल यहाँबाट हेर्नुहोस्, यहाँ यो तपाईँले देखिरहनु भएको छ, यी लवणहरू फालिरहेका हुन्छन्, साल्ट भन्छ नि हामीले। त्यसमा चाहिँ मुख्य गरी के हुन्छ भन्दाखेरि चाहिँ सिल्भर आयोडाइड भन्ने हुन्छ, सिल्भर आयोडाइड अथवा पोटासियम आयोडाइड, पोटासियम आयोडाइड होइन, यी लवणहरू यी चाहिँ के हो त भन्दाखेरि चाहिँ प्रक्षेपण गरिन्छ क्या, चाहे त्यो हवाई जहाजबाट होस्, हेलिकप्टरबाट होस्, जेनेरेटर मार्फत होस्, यो चाहिँ त्यहाँ गएर अब प्राकृतिक बादलसँग यसलाई मिसाइयो। अब ती मिसाएका ती लवणहरूले के गर्छन् त भन्दाखेरि चाहिँ बादलमा भएका पानीका थोपाहरूलाई चाहिँ के गर्छन् त कम्बाइन गराउनलाई के गर्छन् त सहयोग गर्छन्, एज अ क्याटलिस्ट, उत्प्रेरक भनिन्छ नि, क्याटलिस्टको रूपमा चाहिँ काम गर्छन्। यसरी जुन त्यो साल्टहरू चाहिँ जुन यसरी प्रक्षेपण गरियो अथवा त्यहाँ मिसाइयो, त्यसले चाहिँ के गर्छ त बादलका पानीका थोपाहरू मिलाउनलाई चाहिँ क्याटलिस्टको रूपमा चाहिँ त्यसले काम गर्छ। र पानीका थोपाहरू अब एकदमै के हुन्छ त कक्रिन्छन् र हिउँका टुक्राहरूमा परिणत हुन्छन्, एकदमै कठोर हुन्छन्। असिना पनि झरे झरेन, झरे नि हो। अब हिउँको टुक्रामा परिणत हुन्छन् र अब तल भारी हुन्छ, अब भारी भएपछि त तल खस्नु पऱ्यो नि जमिनमा, त्यो खस्ने क्रममा तल त एकदमै तातो छ नि त, त्यो तातो भएपछि के गर्छ भन्दा यिनीहरूको पग्लने बिन्दुमा चाहिँ पुग्छन्। केही चाहिँ त्यो ऊ चाहिँ के अरे असिनाको रूपमै तल जमिनमा झरिदिन्छन् भने कोही चाहिँ पग्लेर के त वर्षाको रूपमा परिणत हुन्छन्। हो, यो मात्रा चाहिँ मिलेन, यो मात्रा नमिलिसकेपछि के हो त अहिलेको यो परिणाम आएको। नत्र भने प्रत्येक वर्ष दशकौँदेखि युएई लगायतका अन्य देशहरूले के भयो त भन्दाखेरि चाहिँ यही क्लाउड सिडिङ प्रविधि मार्फत नै आवश्यक रूपमा वर्षा गराउँदै आएका थिए। तर अहिले यो मात्रा नमिलिसकेपछि के भयो त भन्दाखेरि चाहिँ थेग्न नसक्ने गरी पानी परिरहेछ। त्यो चाहिँ के को परिणाम हो त भन्दाखेरि चाहिँ क्लाउड सिडिङ टेक्नोलोजीको के हो त असर हो, त्यसको डिसब्यालेन्स भएको। र कहाँ भएको थियो यो मुख्य गरी भन्दाखेरि चाहिँ कहाँ भएको थियो यो भन्नुहुन्छ भने दुबईमा भएको थियो। दुबई अब कुन देश हो त भन्दाखेरि चाहिँ युएई। र यसको प्रभाव कहाँसम्म पुगेको थियो त भन्दाखेरि चाहिँ ओमान। यसको प्रभाव ओमानमा त हामीले सुने होला नि, मान्छे मरे नि कहाँ त, 18 जना त मान्छे नै मरेका थिए होइन। कुन देशमा हो, कहाँ भयो, साउदीमा हो कहाँ 18 जना मान्छे मरेका थिए। यी भन्दा अब विभिन्न जुन त बाढी पहिरो आयो, बाढी आयो, त्यो बाढीमा पहिरेर चाहिँ मान्छे एक दुईजना मान्छे मरेको पनि कुरा सुनेका थियौँ। यो सबै के हो त यसैको प्रभाव हो। अहिले विश्वव्यापी रूपमा सबैभन्दा बढी ठुलो चर्चा के छ त भन्दाखेरि चाहिँ यही प्रविधिको चर्चा चलिरहेछ है त। ल, यो मिति एउटा नबिर्सिनुहोस्। यो प्रविधिलाई के भनिन्छ, अप्राकृतिक रूपमा वर्षा गराउने प्रविधिलाई के भनिन्छ, यो कसले अवलम्बन गरेको थियो, कहिले भएको थियो लगायतका केही घुमाएर क्वेसन सोधिन सक्ला। यसले गर्दा चाहिँ यो दुबईमा यो गरेको हो, तर पनि यसको प्रभाव भनेको युएई, त्यसको साउदी अरेबिया, ओमान, इभन यतापट्टि पाकिस्तान लगायतका देशहरूमा पनि देखिएको थियो। र यसको ओमानमा भएको कारणले गर्दाखेरि हाम्रो यसमा प्रभाव के भयो त भन्नुहुन्छ भने, ल अब मैले तपाईँलाई यो मेकानिजम देखाएको थिएँ, यो चाहिएन, मैले तपाईँलाई बुझाइसकिहालेँ। ल हेर्नुहोस्, विमानले त्यो अघि त्यो छर्किरहेछ, त्यो छर्केको भनेको विभिन्न लवणहरू हुन्, ती भनेको silver or potassium iodide through air or generators on ground. मुनिबाट पनि प्रक्षेपण गर्न सकिन्छ, माथिबाट पनि गर्न सकिन्छ, जसले गर्दा यहाँ भएका बादलहरूसँग यिनीहरूले के गर्छन् भने मिक्स गर्छन्, त्यसले क्याटलिस्टको रूपमा काम गर्छ। अब यहाँ जुन जोडिसकेपछि अब त्यहाँ जुन जुन ठुला अब बरफका ढिक्काहरू बन्छन्, ती त भारी हुन्छन्, अब ती तल झर्न थाल्छन्। झर्न थाल्दाखेरि के हो त, किन झर्न थाल्छन्, किन चाहिँ पानीको रूपमा आउँछन् त भन्दाखेरि चाहिँ तलको तापक्रम त बढी छ, त्यो झर्ने क्रममा चाहिँ वर्षा हुन्छ, अब केही चाहिँ असिनाको रूपमा तल झर्छन्। यसरी चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ वर्षा हुन्छ। यो प्रविधि नै के हो त भन्दाखेरि चाहिँ सिडिङ टेक्नोलोजी हो है, यो नबिर्सिनु तपाईँहरूले। ल, सो यसैको परिणामस्वरूप अब यहाँ यसैको परिणामस्वरूप चाहिँ हाम्रो के भयो त भन्दाखेरि चाहिँ अहिले हाम्रो ओमानमा जारी भइरहेको के हो त भन्दाखेरि चाहिँ एसिसी प्रिमियर ओमान चाहिँ हाम्रो ACC men's premier T20 cup भइरहेछ। त्यसमा चाहिँ हाम्रो साउदी अरेबियाको सँगको गेममा एउटा के भयो त भन्दाखेरि चाहिँ 8 ओभरमा घटाइएको थियो नि, त्यो किन भन्दा यही सिडिङ टेक्नोलोजीको प्रभाव स्वरूप हो। तर यहाँ मैले तपाईँलाई बुझाउन खोजेको कुरा के त भन्दाखेरि चाहिँ यो एकै ओभरमा 6 छक्का, पहिला हेरौँ एकचोटि, रमाइलो गरौँ न एकचोटि। ल हेर्नुहोस्, यहाँ कमरान खानले बलिङ गरिरहेछन् है, दिपेन्द्रको कीर्तिमान हेर्न नि मजा आउँछ होइन त।
हामीलाई कुशल मल्लको नाम सोधिसकेको छ नि, कुशल मल्लको नाम पनि सोधिसकेको छ, दिपेन्द्र सिंह ऐरेको नाम सोधिसकेको छ समसामयिकमा, त्यस कारण यो महत्त्वपूर्ण हुनसक्छ। ल हेरौँ, हाम्रो टाइगरले सरसँगले बाउन्ड्री कटाएको, त्यो पनि उडाएर एकै ओभरमा 6 छक्का। अब विशेष गरी अब हाम्रो महिला मित्रहरूलाई चाहिँ थाहा होला, यो क्रिकेट भने के एउटा भकुन्डो फ्याल्छ अर्को खुर्र दौडिन्छ जस्तो लाग्छ होइन। केटाकेटीलाई सोध्ने, हाम्रो छोराछोरीलाई सोध्ने, सबलाई थाहा हुन्छ यो आजकल। छक्का भनेको 6 भने हो। ल हेर्नुहोस् है, अब म केही कुरा लेख्छु यसमा। ल हेर्नुहोस्, ए छक्कै छक्का। ल हेर्नुहोस् त कति मजा आउँछ, कतिचोटि हेरेँ होला मैले यो। हाम्रो एसिसीको साइडमा गएर मैले तपाईँलाई यो क्लिप काटेर चाहिँ तपाईँले मैले यहाँ प्रस्तुत गर्न बुझाउनलाई होइन, किनभने भिजुअली देखेको कुराहरू धेरै कुराहरू हाम्रो दिमागमा र मन मस्तिष्कमा रहन्छ होइन। ल अब तपाईँले हेर्दै गर्नु, म के कुरा लेख्छु है यसमा। एसिसी मैले यसरी नै लेखेँ। खास यो एसिसी भनेको चाहिँ यस्तो होइन, फेरि यो एसिसी भनेको एसियन क्रिकेट काउन्सिल भने है। यो एसिसी भनेको एसियन क्रिकेट काउन्सिल भनेको एसिसी भनेको फेरि त नबुझ्नु त्यसमा। एसिसी पुरुष T20 भनेको के त 20 ओभरको क्रिकेट प्रतियोगिता, प्रिमियर कप, यो प्रतियोगिता भइरहेछ अहिले, प्रिमियर कप भइरहेछ 2024 भइरहेछ। र यो भइरहेको कहाँ छ त भन्नु छ भने यो यसको आयोजक मुलुक कुन चाहिँ हो त भन्दाखेरि चाहिँ ओमान हो। यसको आयोजक मुलुक कुन चाहिँ हो त भन्दाखेरि चाहिँ ओमान हो। आयोजक मुलुक के हो त? ओमान हो। यो चाहिँ दोस्रो, यो दोस्रो है त यो। अब यो कीर्तिमान त हामीले पढ्नै पर्यो, यो सोधिन्छ। अब काहीँ न काहीँ हामीले यो क्वेसन आउँछ, किनभने दुईचोटि आइसकेको छ। एकचोटि दिपेन्द्र सिंह ऐरे कुशल मल्लको नाम हामीले सोधिसकेको छ। ल हेर्नुहोस् यहाँ 6, एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, अझ एउटा बाँकी नै छ। हेर्नुहोस् है, हेर्नु त लास्ट ए भन्नु है। अब हाइलाइट्स हेर्नु त भने होइन, कमरान खान गए अब, ल जा खायो होइन त। 6 छक्का 36, 6 इन्टु 6, एकै ओभरमा कति रन नेपालले प्राप्त गर्छ भन्दाखेरि चाहिँ 36 रन प्राप्त गरिदियो। ल अब यो कसले गर्यो त भन्दाखेरि चाहिँ हाम्रो टाइगर, यिनलाई चाहिँ यिनको नाम के हो त भन्दाखेरि चाहिँ दिपेन्द्र सिंह ऐरे। यो नाम नबिर्सिने यहाँहरूले, दिपेन्द्र सिंह ऐरे, दिपेन्द्र सिंह। ल अब यहाँ के हो त कुरा भन्दाखेरि चाहिँ क्वेसन कसरी आउला त समसामयिकमा, यसबाट आउँदाखेरि के हो त भने चाहिँ T20 cricket प्रतियोगितामा T20 भनेको के हो त भने चाहिँ 20-20 ओभरको भनेको है। T20 भनेको कति हो त भन्दाखेरि चाहिँ यसलाई मैले पज गर्छु, फेरि अलि अड्किन्छ है, एकछिनमा हेरौँला भने फेरि हेरौँला। ल अब यहाँ हेर्नुहोस् है, T20 भनेको के हो त भन्दाखेरि चाहिँ 20-20 ओभरको भनेको। बुझ्ने साथीहरूलाई त थाहा छैन, नबुझ्ने साथीहरूलाई ध्यान दिएर सुन्नुहोस्। T20 भनेको 20-20 ओभरको क्रिकेट प्रतियोगितामा चाहिँ दिपेन्द्रको कीर्तिमान के रह्यो त भन्दाखेरि चाहिँ विश्वमा लेख्नुहोस् है, T20 cricket प्रतियोगितामा, T20 cricket प्रतियोगितामा, T20 cricket प्रतियोगितामा T20 cricket प्रतियोगितामा एकै ओभरमा, एक ओभरमा कतिवटा बल हुन्छ भन्दाखेरि फेरि 6वटा बल हुन्छ भन्नु होला। एक ओभरमा एउटा बल हुन्छ, 6 पटक फ्यालिन्छ है। एक ओभरमा 6वटा छक्का, छक्का हानेको देखिहाल्नुभयो, फेरि देखाउँला म। 6वटा छक्का प्रहार गर्ने दिपेन्द्र कतिौँ खेलाडी भयो त? ल एन्सर गर्नुहोस् ल, सबैले कमेन्ट लेख्नुहोस् ल, कतिौँ खेलाडी भयो, कतिौँ खेलाडीको रूपमा चाहिँ उनी आए, कतिौँ खेलाडी भयो ल भन्नुहोस् त, कतिौँ खेलाडी भयो, कतिौँ खेलाडी भयो ल, कति? तेस्रो पाँचौँ, तेस्रो पाँचौँ, तेस्रो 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 हो कि पाँचौँ हो त? हो।
अब यसमा नझुकिने, यहाँ उनी तेस्रो खेलाडी हुन्, तेस्रो खेलाडी हुन् है, नो कन्फ्युजन। पहिलो को हुन् त भन्दाखेरि चाहिँ, पहिलो भनेको को हो त भन्दाखेरि चाहिँ युवराज सिंह। पहिलो भनेको चाहिँ युवराज सिंह, पहिलो भनेको युवराज सिंह हुन्। दोस्रो भनेको वेस्ट इन्डिजका अहिलेका मुम्बई इन्डियन्सका कोच काइरन पोलार्ड होइन, one of the dangerous batsman होइन T20 क्रिकेटमा काइरन पोलार्ड। र तेस्रो को भयो त भन्दाखेरि चाहिँ हाम्रो दिपेन्द्र सिंह अहिले तेस्रो। दिपेन्द्र सिंह चाहिँ कतिमा भयो त भन्दाखेरि चाहिँ तेस्रो भयो। No fifth no 10th, third. Yuvraj Singh र काइरन पोलार्ड पछाडि दिपेन्द्र सिंह अहिले T20मा एकै ओभरमा 6 छक्का प्रहार गर्ने के हो त तेस्रो खेलाडी बनेर के हो त विश्व कीर्तिमान कायम गरेका हुन्। र उनले यो कीर्तिमान कुन खेल कुन देश विरुद्ध चाहिँ कायम गरे त भन्दाखेरि चाहिँ कुन देश विरुद्ध त भन्दाखेरि चाहिँ कतार विरुद्ध। कतार विरुद्ध केमा त भन्दाखेरि चाहिँ मैले अघि नै यहाँलाई जानकारी गराइसकेँ अरे, एसिसी पुरुष T20 premier cup 2024मा कतार विरुद्धको खेलमा चाहिँ जुन समूह चरणको हाम्रो खेलमा चाहिँ दिपेन्द्र सिंह ऐरीले चाहिँ 6 छक्का प्रहार गर्दै के हो त T20 क्रिकेटमा है, T20 क्रिकेटमा चाहिँ यी 24 वर्षीय अलराउन्डरले चाहिँ यही अस्तिकै शनिबार होइन ओमानको अमरेतमा भएको एसिसी पुरुष T20 premier कपमा चाहिँ कतार विरुद्धको खेलमा चाहिँ एक्लैले 6 छक्का प्रहार गरेर चाहिँ विश्व क्रिकेटमा चाहिँ हङ्गामा मचाइदिए। र यिनको बारेमा क्वेसन के पनि आएको थाहा छ, यिनले त अर्को कीर्तिमान यिनको नाममा के छ त भन्दाखेरि चाहिँ चिनको हाङजाउमा, चिनको हाङजाउमा भएको हाम्रो 19औं एसियाली खेलकुदमा उनले के गरेको थियो त मङ्गोलिया विरुद्ध यिनले के भयो त 9 बलमा 50 रन बनाएर पनि T20 क्रिकेटमा सबैभन्दा छिटो अर्धशतक बनाएर अर्को कीर्तिमान कायम गरेका थिए, जुन चाहिँ अब कहिले पनि ब्रेक हुँदैन, यो सबैलाई थाहा छ। यसलाई टिप्पणी गर्नुहोस् यहाँ। अब यही हो, अर्को चाहिँ यिनको नाममा एउटा कीर्तिमान यो भयो। के कीर्तिमान भयो त भन्दाखेरि चाहिँ T20 क्रिकेटमा चाहिँ एकै ओभरमा 6 छक्का प्रहार गर्ने दिपेन्द्र तेस्रो खेलाडी हुन्। कुन देश विरुद्ध त कतार विरुद्ध, कमरान खान विरुद्ध चाहिँ उनले के हो त एकै ओभरमा 6 छक्का प्रहार गरे भने अर्को चाहिँ के हो त भन्नुहुन्छ भने 19औं एसियाली खेलकुद, 19औं एसियाली खेलकुदमा, 19औं एसियाली खेलकुदमा, 19औं एसियाली खेलकुदमा उनले चाहिँ 9 बलमा 50 रन प्रहार गरेका छन्। 50 रनमा हामीले के भन्छौँ त भन्दाखेरि चाहिँ अर्धशतक, हाफ सेन्चुरी भन्छौँ नि। हो, यो क्वेसन सोधिसकेको छ है। यो विश्व क्रिकेटमै T20 क्रिकेटमा 20 ओभरको फर्म्याटमा 19औं एसियाली खेलकुद हाम्रो कहाँ भएको थियो त? चिनको हाङजाउ। चिनको कहाँ भएको थियो यो 19औं एसियाली खेलकुद भनेको चिनको कहाँ भएको थियो त? हाङजाउ, हाङजाउमा भएको थियो। चिनको हाङजाउमा भएको 19औं एसियाली खेलकुदमा चाहिँ 9 बलमा 50 रन प्रहार गर्दै विश्वको T20 क्रिकेटमा सबैभन्दा थोरै बलमा अर्धशतक बनाउने खेलाडीको रूपमा चाहिँ यिनको नाम छ। र कुन देश विरुद्ध त भनेर सोध्छ भने कुन देश विरुद्ध उनले यो कीर्तिमान हासिल गरेका हुन् त? कुन देश विरुद्ध त? मङ्गोलिया। कुन देश विरुद्ध त? मङ्गोलिया। यति जानुस्, अरू चाहिएन। नाम दिपेन्द्र सिंह ऐरी कुन खेलसँग सम्बन्धित छन्, उनका कीर्तिमानहरू के के बनेका छन्, अथवा क्वेसन कसरी आउला यति भित्रबाट आएपछि जेसुकै आओस् सिद्धिहाल्यो, टेन्सनै भएन होइन। ल यसलाई टिपट गर्नुहोस्। र अहिलेको अब हाम्रो आज तपाईँलाई ब्रेकिङ न्युज पनि दिउँ। अब हाम्रो युएईसँग सेमिफाइनलमा भिडन्त हुने भयो होइन, सेमिफाइनलमा भिडन्त हुने भयो युएईसँग। अब रोचक कुरा के छ भने यो भर्खर हाम्रो यो एसिसी यो प्रिमियर कप भनेको जम्मा यसको दोस्रो संस्करण हो। यसको पहिलो संस्करण चाहिँ कहिले भएको थियो त भन्दाखेरि चाहिँ यो एसिसी प्रिमियर कपको ACC men's T20 premier cup यो कहाँ भएको थियो त भन्नुहुन्छ भने यो कहाँ भएको थियो त? यो 24 23 चाहिँ कहाँ भएको थियो त? यो विजेता को हो त यसको भन्दाखेरि चाहिँ यसको विजेता के हो, को हो त भन्दाखेरि चाहिँ नेपाल हो। यसको विजेता नेपाल हो, नेपाल हो। उपविजेता को हो त भन्दाखेरि चाहिँ युएई हो। उपविजेता को हो त भन्दाखेरि चाहिँ युएई हो। अब जोसँग हामी सेमिफाइनल खेल्न जाँदैछौँ एउटा। र यो प्रतियोगिता जितेपछि के हुन्छ त भन्दाखेरि चाहिँ जसले यो प्रतियोगिता जित्छ नि त्यसले के खेल्छ त भन्दाखेरि चाहिँ एसिया कप खेल्छ क्या, एसिया कप खेल्छ, एसिया कप क्रिकेट प्रतियोगिता खेल्छ। अब एसिया कप क्रिकेट प्रतियोगिताको अर्को कहिले हुँदैछ त? 2025मा हुँदैछ। सो एसिया कप क्रिकेट प्रतियोगिता 2025मा खेल्नको लागि के हो त भन्दाखेरि चाहिँ नेपालले यो प्रतियोगिता जित्नुपर्छ। अस्तिको पालि जुन नेपालले एसिया कप खेलेको थियो त्यो के को रूपमा खेलेको थियो त भन्दाखेरि चाहिँ ACC men's T20 premier cup 2023 को विजेताको रूपमा खेलेको थियो। र अहिले जुन यो प्रतियोगिता भइरहेको छ, अहिलेसम्म नेपाल अपराजित छ, हामी सबैलाई जानकारी छँदैछ। हामी सेमिफाइनलमा अब युएईसँग भिड्दैछौँ, त्यसपछि उता हङकङ र ओमानको विजेतासँग भिडिसकेपछि जो विजेता बन्छ अर्को वर्ष एसिया कप क्रिकेटमा चाहिँ उसको के हुन्छ त, सहभागिता रहन्छ। विजेता चाहिँ कहाँ जान्छ त भन्दाखेरि चाहिँ यसमा जान्छ। यति कुरा बुझ्नु पर्यो है। ल, र अर्को तपाईँले एउटा यो नाम भनिरहँदाखेरि चाहिँ अर्को एउटा नाम पनि नबिर्सिनु तपाईँले, यो कुशल मल्ल। कुशल मल्ल, यिनको कीर्तिमान भङ्ग भएको छ। कुशल मल्लको कीर्तिमान चाहिँ के भएको छ त, भङ्ग भइदियो। कुशल मल्लको कीर्तिमान स्वाहा। के भएको छ आज T20 क्रिकेटमा सबैभन्दा कम बलमा, सबैभन्दा कम बल सङ्ख्यामा है, फेरि बल भने फेरि एउटा दुईवटा भन्नु होला, फेरि महिला साथीहरूलाई भनेको महिला मित्रहरूलाई, साथी भने मित्रहरूलाई, 34 बलमा चाहिँ उनले कति थियो त भन्दा चाहिँ शतक बनाएका थिए। शतक भनेको कति रन हो त, 100 रन, जस्तो हामीले अङ्ग्रेजीमा के भन्छौँ त, सेन्चुरी भन्छौँ। सो T20 cricket प्रतियोगितामा सबैभन्दा कम बलमा शतक बनाउने खेलाडीको रूपमा चाहिँ कसको नाम थियो त, कुशल मल्लको थियो। तर ढ्यान्टड्यान भयो, यिनको कीर्तिमान नेपालमै भङ्ग भयो। तिनको नाम के हो त भने चाहिँ जान निकोल लोफ्टी, यसलाई चाहिँ लेफ्टी भनेर सम्झ, लेफ्टी भनेको देब्रे भनेर सम्झिनुहोस् होइन। एटन, उनी कुन देशका हुन् त भन्दा चाहिँ नामिबियाका। यिनले चाहिँ 33 बलमा 100 रन बनाइदिए र उनको कीर्तिमान चाहिँ हाम्रो कुशल मल्ललाई चाहिँ सिद्ध्याइदिए। यो पनि तपाईँले टिप्नुहोस् है। विश्व क्रिकेटमा T20 cricket प्रतियोगितामा सबैभन्दा कम बलमा शतक प्रहार गर्ने खेलाडी को हुन् त भन्दाखेरि चाहिँ नामिबियाका जान निकोल लोफ्टी इटन। यसलाई सम्झिनुहोस्, it भनेर, खन्चुवा भनेर सम्झिनुहोस्। लोफ्टी भनेको के त, लेफ्टी भनेर सम्झिनुहोस्। देब्रे हातले खान्छ भनेर सम्झिनुहोस्, त्यसलाई कति सजिलो हुन्छ। लोफ्टी एटन भनेको के त, लोफ्टी भनेको लेफ्ट, देब्रे हात, देब्रे हातले खान्छ भनेर सम्झिनुहोस्। कुन देशका हुन् त भन्दाखेरि चाहिँ नामिबियाका। नामिबिया, नेपाल र अर्को नेदरल्यान्डको जुन ट्राई सिरिज भएको थियो, योभन्दा अगाडि नेपालमै भएको थियो 24मै, त्यसमा चाहिँ नेपालै विरुद्ध भर्सेज को विरुद्ध उनले बनाएको हुन् त भन्दाखेरि चाहिँ नेपाल विरुद्धको खेलमा चाहिँ 33 बलमा 100 रन बनाएर उनले विश्व कीर्तिमान कायम गरे, जुन चाहिँ त्योभन्दा अगाडि चाहिँ हाम्रो देशका कुशल मल्लले चाहिँ त्यही 19औँ एसियाली खेलकुदमा मङ्गोलिया विरुद्ध चाहिँ 34 बलमा 100 रन पुरा गरेर चाहिँ कीर्तिमान कायम गरेका थिए। अब त्यो के भयो त भन्दाखेरि चाहिँ भङ्ग भयो, सिद्धियो। अब त्यो कीर्तिमान कसको नाममा छ त भन्दाखेरि चाहिँ यिनको नाममा छ है। ल, टाइगरको नाममा नबिर्सिनुहोस्, दिपेन्द्र सिंह ऐरे। ल, अब हामीलाई 2024मा चाहिँ वेस्ट इन्डिजमा र अमेरिकामा हुने क्रिकेट प्रतियोगिता जिताउने उनी हुन्। हामीले जित्छौँ होइन त? कि जित्छ जित्दैन कमेन्ट गर्नुहोस् ल। के साथीहरू जित्ने हो कि नजित्ने? अब कुशलले फेरि हाम्रो 2024 को यो महत्त्वपूर्ण क्वेसन हुनसक्छ है। अब एउटा क्वेसन यहाँनिर म तपाईँले यसमा जान्छु। अब म यहाँ क्रिकेटमा हाम्रो टाइगरबाट नाम आइसकेको छ भर्खरै। अब यो विश्व पुरै क्रिकेट नै हल्लिएको कीर्तिमान हो यो। नेपालके टाइगर, टाइगर 100% जित्छ होइन त यो। ल ओके, ल अब अर्कोमा जाउँ। अझै हेर्न पनि लाग्छ नि यो भिडियोलाई रिकल गरी गरी हेर्नु ल। हेर्नुहोस्, आहा एक छक्का, यस्तोमा त थाहा छ होला नि फेरि टुङ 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 ढिस यसरी हान्ने। यो के गरे यो? अस्ति मैले एकजना हाम्रो यतापट्टि शिक्षक सेवा आयोग पढेको म्यामलाई सोधेको थिएँ, फुटबलमा चाहिँ रेफ्री भन्छ, क्रिकेटलाई चाहिँ के भन्छ भनेर चाहिँ रेफ्री भन्नुभएको थियो। यस्ता यस्ता शब्दलाई नै आइदिन्छ नि फेरि स्पोर्ट्समा। क्रिकेटको लागि हामीले के भन्छ त, अम्पायर भन्छौँ है, अम्पायर भन्छौँ। ल यो अलिक पछि हेर्नुहोस् तपाईँले, यसलाई दोहोऱ्याएर तेर्याएर ल जा, हेलिकप्टर सट ठोकियो होइन त। अगाडि बढौँ अब हामी। ओके, ल अब म यसकै कुरा गरिरहेको थिएँ साथीहरू। ल अब हामी प्रवेश गरौँ यहाँ। अब जाएँ होइन त, गए केटाहरू गए। अब प्रिमियर कप खेलेर आएर केटाहरू अब सिधै यहाँ जान्छन् अब हाम्रो केटाहरू हो। अब के हो त भन्दाखेरि यो नाइन्थ हो, यो नवौँ हो, यो नवौँ। ल नवौँ आइसिसी आइसिसी भनेको इन्टरनेसनल क्रिकेट काउन्सिल, अन्तर्राष्ट्रिय क्रिकेट परिषद, यसको गभर्निङ बडी है। मैले अघि नै भनिसकेँ T20 भनेको चाहिँ 20 ओभरको फर्म्याट हो। यो कहाँ हुँदैछ त भन्दाखेरि चाहिँ यहीँ छ। यो वेस्ट इन्डिज, यो कहाँ हो त? अमेरिकामा। आयोजक मुलुक यसका कुन कुन हुन् त भन्दाखेरि चाहिँ एउटा चाहिँ वेस्ट इन्डिज, एउटा वेस्ट इन्डिज भयो, अर्को चाहिँ के भयो त भन्नुहुन्छ भने अमेरिका भयो। अमेरिका भने पनि अमेरिका भने पनि एउटै हो, एउटै हो हैन। यसमा चाहिँ सहभागी देश कति हुनेछन् त भन्दाखेरि चाहिँ 20वटा हुनेछन्। कहिले हुँदैछ त यो? 2024 अब फेब्रुअरी, मार्च, अप्रिल, मे, जुन आइसकिहाल्यो। आइपिएल सिद्धिँदा सिद्धिँदै आइपुग्छ। जुन 1 देखि कहिलेसम्म हुँदैछ त? 29सम्म हुँदैछ। र हाम्रो नेपालले यहाँ छनौट गर्नलाई अथवा यो प्रतियोगितामा सहभागिता जनाउन, यो प्रतियोगितामा सहभागी जनाउन अथवा सहभागी हुनलाई, सहभागी हुन कुन देशलाई पराजित गरेको थियो अरे त? हाम्रो राइभल कुन देशलाई पराजित गरेको थियो त? कुन देशलाई? मूलपानीको क्रिकेट ग्राउन्ड सम्झ्यौँ त हामीले, त्यो घरको छत सम्झ्यौँ त हामीले, कसरी हेरेको थियो हामीले क्रिकेट। नेपालले यो प्रतियोगितामा सहभागी हुन कुन देशलाई पराजित गरेको थियो त भन्दाखेरि चाहिँ त्यो देशको नाम के हो त? हाम्रो चिफ राइभलरी युएई, संयुक्त अरब एमिरेट्स, युनाइटेड अरब एमिरेट्स। यसलाई चाहिँ हामीले कति विकेटले पराजित गरेको थियौँ त भन्दाखेरि चाहिँ 8 विकेटले पराजित गरेका थियौँ। यसलाई हामीले 8 विकेटले पराजित गर्दै हामी फाइनलमा त पुग्यौँ, तर फाइनलमा ओमानसँग हामी हार्यौँ। तर ओमान र नेपाल दुवै हामी चाहिँ अब कहाँ खेल्दैछौँ त भन्दाखेरि चाहिँ 2024 को ICC T20 world cup खेल्दैछौँ। र हामी कुन पटक खेल्दैछौँ त भन्दाखेरि चाहिँ दोस्रो पटक खेल्दैछौँ। पहिलो पटक भनेको हामीले सन् 2014मा बसन्तपुरको डाँडामा बसेर हेरे हो, पारस खड्काको कप्तानीमा नेपालले खेलेको थियो होइन। भने अब हामी 2024मा चाहिँ हाम्रा कप्तान रोहित पौडेलको कप्तानीमा, अहिले हाम्रो राष्ट्रिय क्रिकेट टोलीका कप्तान को हुन् त भन्दाखेरि चाहिँ रोहित पौडेल है, उनको कप्तानीमा चाहिँ हामीले अब यो प्रतियोगिता खेल्दैछौँ। र हामी कुन समूहमा परेका छौँ त भन्दाखेरि चाहिँ हामी समूह डीमा परेका छौँ है, समूह डीमा परेका छौँ। अब यो ग्रुप अलिकति डेन्जरै छ। अहिलेका क्लासेन एसआरएचका सनराइज हैदराबादका क्लासेन हेरिरहनु भएको छ, श्रीलङ्काका दोस्रो मालिङ्गा देखिरहनु भएको छ, बङ्गलादेश, नेदरल्यान्ड, अर्को हामी नेपाल छौँ समूह डीमा। अब हेरौँ केटाहरू सबले चाहिँ ड्याङ्की ड्याङ फाँडी हानेर जिताए हुन्थ्यो क्यारे, खुसी नै हुन्थ्यौँ हामी। ल यो महत्त्वपूर्ण छ। र अर्को अब हिजो भर्खर राष्ट्र ब्याङ्कको हाम्रो चौथो तहमा होइन 2034 को फिफा विश्वकप प्रतियोगिता कुन देशले आयोजना गर्ने भनेको छ अथवा त्यस्तै केही प्रणालीको क्वेसन सोधिएको थियो। 13औँ अस्ति भर्खरै इन्डियामा सञ्चालन भएको 13औँ आइसिसी क्रिकेट वर्ल्ड कप, त्यसबाट दुईवटा क्वेसन आइसकेको छ। त्यसगरी यो अब हाम्रो चाहिँ आउने वर्ल्ड कपको पनि ठुलो चर्चा छ 2026, 30 र 34 को, ती कहाँ कहाँ हुँदैछ म सरसँग लेखिदिइहाल्छु तपाईँहरूलाई। टिकट चाहियो टिकट। एकचोटि अर्को क्वेसन सोधेको छ, नाइट वाचम्यान भनेर कुन खेलसँग सम्बन्धित छ भनेर सोधेको छ। ल कमेन्ट गर्नुहोस् त, नाइट वाचम्यान कुन खेलसँग सम्बन्धित छ? ओके ल अब अर्कोमा जाउँ। अब यहाँ खेल्न जानलाई अहिले हाम्रो जर्सी सार्वजनिक भइसकेको छ, थाहा छ यो हाम्रो जर्सी हेर्नु त अहिले विवाद केमा भयो त भन्दा चाहिँ किन आयो यो किन चाहिँ यहाँ हाम्रो राष्ट्रिय झन्डा चाहिँ यहाँ काँधमा भयो? खेलाडीले झन्डा बोक्ने नै काँधमा हो होइन त, राष्ट्रको जिम्मेवारी काँधले त उमाउने निभाउने हो नि। त्यस कारणले अहिले यसमा हामीले चाहिँ यो T20 world cup जुन 2024मा मैले भने त्यो प्रतियोगिता खेल्नलाई चाहिँ जर्सी यही हो है, यो पोसाक हाम्रो यही हो। र यो जर्सी चाहिँ कहिले सार्वजनिक गरे त भन्दाखेरि चाहिँ यो जर्सी सार्वजनिक गरेको कहिले हो त? यो जर्सी सार्वजनिक गरेको चाहिँ जर्सी सार्वजनिक गरेको कहिले हो त? चैत्र 26 गते, विक्रम सम्वत 2079 साल चैत्र 26 गते। चैत्र 26 गते चाहिँ के भयो त भन्दाखेरि चाहिँ हाम्रो यो जर्सी चाहिँ के हो त सार्वजनिक गरेको थियो। यदि अङ्ग्रेजीमा सोध्छ भने 8 जना मिलेर गरेको थिए भनेर सम्झिनुहोस्, 8 जना मिलेर हामीलाई झुक्क्यायो। अथवा तपाईँले अप्रिल 8लाई चाहिँ यसका विभिन्न 8वटा, एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा भन्ने गर्न सक्नुहुन्छ है। ल चैत्र 26 गते, ओके। ल सरी 79 भएछ, 80, सरी 2080।
2080 चैत्र 26 गते। ओके, यो भइहाल्यो। अब त्यसपछि फटाफट ल, अब 2022 को विश्वकप कहाँ भएको थियो त भन्दाखेरि चाहिँ यो कतार, कतार हामीलाई थाहा छँदैछ हैन, कतार हो। अब त्यसपछि तपाईँले भन्नुपर्ने अर्को के हुन्छ त भन्दाखेरि चाहिँ ल अब तपाईँले सुई सुई आफैले भन्ने, म यहाँ लेखिदिन्छु मात्रै, यो तिनवटा हेरेर तपाईँले आफैले भन्नुहोस् ल। 2026 को फिफा विश्वकप फुटबल प्रतियोगिता कहाँ हुँदैछ? 26 को यहीँ तल छ है यो, अमेरिका, त्यसपछि अर्को क्यानाडा, अर्को कहाँ त भन्दाखेरि चाहिँ मेक्सिको, मेक्सिको। ल कुन महादेशमा त भन्दाखेरि चाहिँ यो कुन महादेशमा पर्छ यो? उत्तर अमेरिका, उत्तर अमेरिका है त, उत्तर अमेरिकामा। 22मा कतारमा भएको थियो, थाहा छ हामीलाई, हाम्रै देशमा के अरे हाम्रै महादेशमा भएको थियो कतारमा। सिङ्गल जोइन्ट सिङ्गल आयोजना गरेको पहिलो विश्वकप हो एसिया महादेशमा। पहिला अब जापान र चाहिँ कोरियाले आयोजना गरेका थिए संयुक्त रूपमा, तर एकल रूपमा आयोजना गरेको 2022मा कतारले एकल थियो, त्यो थाहा छ हामीलाई होइन। त्यसपछि अब 26मा कहाँ हुँदैछ त भन्दाखेरि चाहिँ अमेरिका, क्यानाडा र मेक्सिको, त्यो भनेको उत्तर अमेरिकी महादेशमा हुँदैछ, यो हामीलाई थाहा छँदैछ, ठिक छ। अब त्यसपछि अर्को त के हो भन्दाखेरि चाहिँ 30मा, अब यो कहाँ हुँदैछ त? ल कमेन्ट गर्नुहोस्, 2030मा कहाँ हुँदैछ? यी कुन कुन देशका झन्डाहरू हुन्थे यो है? अब यहाँ तपाईँले ध्यान दिएर सुन्नुपर्ने कुरा चाहिँ के हो त भन्दाखेरि चाहिँ धेरै साथीहरूमा चाहिँ यो 6वटा देशमा हुने भएका छन् भनेर भनिन्छ। यसमा चाहिँ तपाईँले बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि चाहिँ यो चाहिँ देश त यो तिनवटा नै हुन्। कुन कुन देशले हो त भन्दाखेरि चाहिँ स्पेन, अर्को पोर्चुगल र अर्को के त भन्दाखेरि चाहिँ मोरक्को, अर्को के त भन्दाखेरि चाहिँ मोरक्को। यो तिनवटा देशले आयोजना गर्ने हो। यसका मूल आयोजक यी हुन्, तिनवटा देश हुन्। सन् 2030 को फिफा विश्वकप चाहिँ कुन कुन देशले भन्दा चाहिँ स्पेन, पोर्चुगल र मोरक्कोले आयोजना गर्ने हुन्। तर 2030 चाहिँ किन विशेष छ त भन्दाखेरि चाहिँ हामीलाई के थाहा छ त भन्दाखेरि चाहिँ पहिलो विश्वकप क्रिकेट के अरे पहिलो विश्वकप फुटबल प्रतियोगिता, पहिलो विश्वकप फुटबल प्रतियोगिता कहिले भएको थियो त भन्नुहुन्छ भने सन् 1930मा भएको हो कि नि त। सन् 1930मा कुन देशमा भएको थियो त यो? उरुग्वे। उरुग्वे भनेको कुन महादेश हो त? दक्षिण अमेरिका हो। दक्षिण अमेरिकामा आयोजना भएको थियो। पहिलो विश्वकप चाहिँ कुन महादेशमा आयोजना भएको थियो त? दक्षिण अमेरिकामा भएको थियो हो। ठ्याक्कै 100 वर्ष पुग्यो नि त हो। विश्वकप सुरुवात भएको 100 वर्ष पुगेको अवसरमा चाहिँ त्यो उपलक्ष्यमा चाहिँ सुरुवातका खेलहरू दक्षिण अमेरिकामा हुने फिफाले बताएको छ। तिनवटा कुन कुन देशमा हुनेछन् त? ती भनेको आयोजक के हो देशको? उरुग्वे। अर्को के त भन्दाखेरि चाहिँ अर्जेन्टिना, अर्जेन्टिना र अर्को के त भन्दाखेरि चाहिँ पाराग्वे। ल यी तिनवटा देशहरू है, सुरुवातीका तिनवटा खेलहरू चाहिँ यसको सम्मान गरेको क्या, अर्जेन्टिना, उरुग्वे र पाराग्वेमा गर्ने प्रारम्भिक चरणका खेलहरू। त्यसपछि चाहिँ स्पेन, पोर्चुगल र मोरक्को यो तिनवटा महादेशमा हुँदैछ है। यो एउटा दक्षिण अमेरिका भयो, मोरक्को भनेको कुन महादेश भयो त? यो अफ्रिका भयो। यी दुईटा भनेका कुन महादेश भयो त भन्दाखेरि चाहिँ युरोपका भयो। सो यस अर्थमा यो विशेष छ। विश्वकप 2030 का मूल आयोजक स्पेन, पोर्चुगल र मोरक्को हुन् भने विश्वकप फुटबल प्रतियोगिता सुरु भएको 100 वर्षको उपलक्ष्यमा चाहिँ प्रतियोगिताका सुरुवाती खेलहरू चाहिँ दक्षिण अमेरिकाका उरुग्वे, अर्जेन्टिना र पाराग्वेमा हुने तय गरिएको छ है। ल यति कुरा तपाईँले बुझेपछि यसमा भइगयो। अब हिजो राष्ट्र ब्याङ्कमा सोधेको क्वेसन चाहिँ यो क्वेसन सोधेको थियो, विश्वकप 2034 छ, यो प्रतियोगिता चाहिँ कुन देशमा हुने तय गरिएको छ? यही क्वेसन होइन त हिजो समसामयिक। ल भन्नुहोस्, एन्सर भन्नुहोस्। फिफा विश्वकप 2034, फिफा विश्वकप 2034 कुन देशमा हुने तय गरिएको छ त? यो साउदी अरेबिया। ल साउदी अरेबिया। ल यहाँ धेरै फड्को मारिसक्यो हैन, रोनाल्डो यहाँ आइसकेपछि, साउदी अरेबिया आइसकेपछि हाम्रो एसियाको फुटबलको परिभाषा नै के भयो त? परिवर्तन भइसक्यो। ल 2034मा चाहिँ कहाँ हुँदैछ त? यो साउदी अरेबियामा हुँदैछ। हिजो हाम्रो राष्ट्र ब्याङ्कको चौथो तहमा सोधेको क्वेसन यही हो है त समसामयिकमा। अब अर्को ल हेर्नुहोस्, यो महत्त्वपूर्ण क्वेसन हुनसक्छ है। भूकम्पबाट अस्ति हाम्रो यो जाजरकोटको जुन बारेकोट गाउँपालिकाको त्यो बारम्बार क्वेसन आएको छ त्यसमा, तत्सन्दर्भमा यो पनि हामीलाई महत्त्वपूर्ण हुनसक्छ। यो कहाँको भूकम्प ल भन्नुहोस् त। ल हेर्नुहोस्, भूकम्प जमिन हल्लियो कहाँको, ल कमेन्ट गर्नुहोस् छिटो छिटो। माथि नै एन्सर छ, ताइवानमा गयो शक्तिशाली भूकम्प भनेर। ल हेर्नुहोस् घरहरू कस्ता भएको थियो, कति रेक्टर स्केलको यहीँ छ, म्याग्निच्युड 7.4। ल अन्त सवारी साधनहरू भग्नावशेषको मुनि पूर्ण रूपमा यत्रतत्र छरपष्ट छन्। ओके, सो भूकम्पबाट क्वेसन आउन सक्ला, किनभने हाम्रो विगतमा टर्कीको भूकम्पबाट पनि क्वेसन आएकै हो र हालसालै अहिले विश्वमा चाहिँ सबभन्दा ठुलो भूकम्प गएको भनेको यही ताइवानको भूकम्प हो यो। हेर्नुहोस् त्यहाँ कसरी हल्लिँदो रहेछ जमिन, ताइवानमा शक्तिशाली भूकम्प। ओके, ल अब यो भूकम्प कहिले गएको थियो कमेन्ट गर्नुहोस्, कहिले गएको थियो ल भन्नुहोस् त। यो भूकम्प कहिले गएको थियो? ताइवानमा शक्तिशाली भूकम्प कहिले गएको थियो? अप्सन अप्रिल 1 2 3 4, अप्रिल 4 हो। सन् 2024, सन् 2024 तीन पटक आयो भनेर सम्झिनुहोस्, तीन पटक हामीले अप्रिल फुल मनायो ताइवानका जनतालाई भनेर सम्झिनुहोस्। ताइवानमा शक्तिशाली भूकम्प आएको थियो, कति म्याग्निच्युडको थियो त भन्दाखेरि चाहिँ कति म्याग्निच्युडको थियो यो कति म्याग्निच्युडको थियो त भन्नुहुन्छ भने कति म्याग्निच्युडको थियो अथवा कति रेक्टर स्केलको भनेर तपाईँले भन्नु सक्नुहुन्छ यसलाई भन्दाखेरि चाहिँ 7.4 रेक्टर स्केलको थियो, 4 रेक्टर स्केलको थियो है। र यो ताइवानको चाहिँ दक्षिण पश्चिम तटमा, त्यसको ठाउँको नाम के हो त भन्दाखेरि चाहिँ हुवालियन। यसको केन्द्रबिन्दु चाहिँ कहाँ थियो त भन्दाखेरि चाहिँ हुवालियन काउन्टी, हुवालियन काउन्टी, यो क्षेत्रमा चाहिँ यसको केन्द्रबिन्दु रहेको थियो, जुन चाहिँ 7.4 रेक्टर स्केलको गएको थियो। र यो भूकम्पमा परेर चाहिँ कम्तीमा चाहिँ 17 जनाको तत्कालै ज्यान गएको, अब पछिबाट 1000 भन्दा बढी चाहिँ अङ्गभङ्ग भएका थिए, के के भनेर आएको छ। मितिको दृष्टिकोणले यो महत्त्वपूर्ण छ। र अब यसमा चाहिँ म तपाईँलाई नेपालको जोड्न चाहन्छु। नेपालको परिवेशमा नेपालको सबैभन्दा ठुलो भूकम्प अन्तिममा कहिले गएको थियो त? ल लेख्नुहोस् त, कमेन्ट लेख्नुहोस्, मैले आफै लेख्थेँ यहाँ। 2023 नोभेम्बर 3मा, नोभेम्बर 3। अब नेपाली मिति भएको कारणले गर्दाखेरि चाहिँ यो के हुनसक्छ त भन्नुहुन्छ भने 2080 कार्तिक कति गते त भन्दाखेरि चाहिँ 17 गते, कार्तिक 17 गते 6.4 रेक्टरको भूकम्प गएको थियो, 6.4 रेक्टर। यो चाहिँ बारेकोट गाउँपालिका, बारेकोट गाउँपालिका, यसको केन्द्रबिन्दु कहाँ थियो त? रामी डाँडा। केन्द्रबिन्दु यसको कहाँ रहेको थियो त? रामी डाँडामा रहेको थियो। यसको केन्द्रबिन्दु भनेको कहाँ रहेको थियो त? रामी डाँडामा यसको केन्द्रबिन्दु रहेको थियो भने कुन जिल्लामा त भन्दाखेरि चाहिँ जाजरकोट। तर यसको प्रभाव भनेको पूर्वी रुकुम पश्चिम रुकुमसम्म यसका केही प्रभावहरू देखेका थिए भन्ने कुरा चाहिँ तपाईँले नबिर्सिनुहोस्। यो क्वेसन आइसकेको क्वेसन है त। र यही दिन हो, यही दिन हामीले युएईलाई चाहिँ 8 विकेटले पराजित गरेर चाहिँ 2024 को विश्वकप T20 world कपमा चाहिँ छनौट भएको हाम्रो यही दिन हो। बिहान हामी खुसी मनायौँ, बेलुका साँझ परेपछि चाहिँ हामीले चाहिँ के हो त भने बिहान 11:54 कि कति मिनट भनेको थियो होइन, त्यो डेट न महत्त्वपूर्ण के अरे टाइम महत्त्वपूर्ण नरहला। मिति कार्तिक 17 गते र 6.4 हेक्टरको बारेकोट गाउँपालिका स्थित रामी डाँडालाई केन्द्रबिन्दु बनाएर चाहिँ 6.4 हेक्टरको भूकम्प आउँदा चाहिँ 153 जनाभन्दा बढीको हताहत भएको कुरा हामीले सुनेको थियौँ। अब कतिजनाको मृत्यु भयो लगायतका प्रश्न नसोध्ला, यति तपाईँले जान्ने। र यसको ठ्याक्कै यसको 7 दिनपछि के अरे 10 दिन पछाडि याद गर्नुहोस्, टिकटक हाम्रो चाहिँ टिकटक प्रतिबन्ध गराउने निर्णय कहिले भएको थियो भनेर पनि क्वेसन आएको छ नि समसामयिकमा। ठ्याक्कै यसको 10 दिन पछाडि हो, 17/10/27। टिकटकमाथि प्रतिबन्ध गराउने निर्णय कहिले हो त? कार्तिक 17 प्लस 10 सम्झिनुहोस्, कार्तिक 27 गते है त। ल।